इति इति अचार इति इति दर खुवाइदिन्छु मैले तिमीले आगर। ढुङ्गे धारा ढुङ्गे धारा अझै नि धोको पुगेन र, ढुङ्गे धारा अझै नि धोको पुगेन र। नमस्कार, म कलाकार सूर्य खड्का। स्यांङजा समाज जापानको आयोजनामा यही अगस्त 28 तारिक टोकियोमा र अगस्त 31 तारिक नागोयामा हुन गइरहेको तीज विशेष कार्यक्रमको लागि नेपालबाट पाल्नुहुने अग्रज गायक आदरणीय दाजु पशुपति शर्मा, त्यसै अग्रज गायिका आदरणीय दिदी शर्मिला गुरुङसँगै म पनि आउँदैछु यहाँहरूको सहरमा। यहाँहरूले सबैले आजैबाट बिदा मिलाउनुहोला। यहाँहरू सबैलाई चुलो निम्तो छ। अगस्त 28 तारिक टोकियो, अगस्त 31 तारिक नागोयामा है, उतै भेटौँला। नमस्ते।
चिल बस्यो चिल बस्यो बैगुनी माया सा दिल बस्यो दिल बस्यो, ए मुटुमा खिल बस्यो खिल बस्यो, मुटुमा खिल बस्यो खिल बस्यो। नमस्कार, म लोक तथा दोहोरी गायक पशुपति शर्मा। स्यांङजा समाज जापानको आयोजनामा यही अगस्त 28 तारिक नाकानो जिरो हल टोकियोमा विशेष तीज कार्यक्रम हुँदैछ। त्यसको लागि म टोकियो आइपुगेको छु। तपाईँहरू पनि आउनुहोला है। 28 तारिक मात्र होइन, 29 तारिक सिजोका र 31 तारिक नागोया पनि विशेष तीज कार्यक्रम हुँदैछ। म लगायत आदरणीय दिजु शर्मिला गुरुङ दिजु पनि आउँदै हुनुहुन्छ। सबैजना आउनुहोला, नाचौँला, गाउँला, रमाउला। सम्झनु भएको छ नि, 28 तारिक नाकानो जिरो हल, 29 तारिक सिजोका र 31 तारिक नागोया। सबैजना आउनुहोला। ए छान त मै राम्रो छैन, भन त मन पर्छ पर्दै। ए छान त मै राम्रो छैन, भन त मन पर्छ पर्दैन। सबैलाई चुलो निम्तो छ।
जानुस् त नि मम्मी हजुर यो साल तिजमा मामा घर। ए जानुस् त नि मम्मी हजुर यो साल तिजमा मामा घर। ए मामाले नि साह्रै साह्रै लाउनु भयो कर, ए मम्मी लाउनु भयो कर। नमस्ते, म लोक तथा दोहोरी गायक समुद्रराज पौडेल। स्यांङजा समाज जापानले यही आउँदो आइतबार 28 तारिक आइतबार नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसर पारेर तीज धमाका 2022 आयोजना गर्दैछ। टोकियोको नाकानो एकी नजिकै रहेको नाकानो जेरो हलमा आयोजना हुने यो कार्यक्रममा नेपालबाट चर्चित कलाकार आदरणीय पशुपति शर्मा दाई अनि शर्मिला गुरुङ दिदी पनि आउँदै हुनुहुन्छ र जापानमै रहनुभएका यहाँहरूका प्रिय गायक सूर्य खड्का दाईसँगै म पनि यहाँहरूसँग सँगै नाच्न, गाउन अनि रमाउन आउँदैछु। यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। ए जापान जापान भन्थे आमा, जापानले नि धोको पुर्यायो। धोको पुर्यायो होइन, त्यो दिन हामी नाचेर चाहिँ धोको पुर्याइन्छ है त।